बर्खाको बेलामा चट्याङ पर्ने समस्या एकदमै धेरै हुन्छ। चट्याङबाट मान्छे डराउने पनि गर्छन्। चट्याङ आकाशमा मात्रै गड्याङ गुडुङ मात्रै गर्न सक्छ र कतिपय चट्याङहरू पृथ्वीमा पनि आउन सक्छन्। पृथ्वीमा आउने चट्याङहरू प्रायः जसो ठुलो रुखहरू, ठुलो घरहरू, बिजुलीको पोल, टेलिफोनको टावरहरू, खुला मैदान, पानी जमेको भाग, ताल तलैया र नालाहरू, पोखरीहरूमा पर्न सक्छ। जस्तै धान रोप्ने बेलामा धानको खेतहरू कि पानी धेरै जम्मा भएर तिनीहरूमा पर्न सक्छ। हामीहरू चट्याङ पर्ने बेलामा चट्याङ परेको कसरी थाहा पाउने, नजिक परेछ कसरी थाहा पाउने, यो कुरालाई थाहा पाउने र चट्याङ परेको बेलामा जुन जुन ठाउँमा धेरै चट्याङ पर्छ तिन तिन ठाउँहरूबाट हामीहरू टाढा बस्नुपर्छ। जस्तै पानी पऱ्यो भने हामी ओत लाग्न रुखको तल छारीमा जान्छौँ, तर चट्याङ पर्ने अवस्थामा भने रुखबाट टाढा जानुपर्छ। यसै गरेर ठुलो घर अथवा सानो घरमा कुन ठाउँमा सेल्टर लिने भन्दा सानो घरमा गएर सेल्टर लिनुपर्छ। योबाट कसरी बस्ने, अब हाम्रो नजिकै चट्याङ पर्दैछ कसरी थाहा पाउने, यो सब चिजको लागि तपाईँले मेरो युट्युब च्यानल डाक्टर प्रचण्ड गौतम हेर्नुहोला र थाहा पाउनुहोला। धेरै धेरै धन्यवाद।